सबैलाई टप अन लक्ष्यमा स्वागत छ। आज पनि सदा चाहिँ तपाईँहरूको माझमा आइसकेको छु, जुन प्रिटेस्ट इक्जामलाई मध्यनजर गरी प्रश्न उत्तर लिएर आएको छु। भिडियो एकदमै महत्त्वपूर्ण भएकाले भिडियो हेरेर साथ दिनुहोला भन्दै आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, विश्व हेपाटाइटिस दिवस कहिले मनाइन्छ भनेको छ। अप्सन एमा जुलाई 27, अप्सन बीमा जुलाई 26, अप्सन गमा जुलाई 25, अप्सन घमा जुलाई 28 भनेको छ। यसको सही उत्तर के रहेछ? अप्सन घ है त, जुलाई 28मा विश्व हेपाटाइटिस दिवस मनाइने गर्दछ है त। यसै गरी प्रश्न नम्बर 2 मा छ, शुद्ध पानीको पिएच मान कति हुन्छ भनेको छ। अप्सन कमा छ 9, अप्सन खमा छ 5, अप्सन गमा छ 7, अप्सन घमा छ 0 भनेको छ। यसको सही उत्तर के होला त? कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन ग है त, 7 भनेको छ है त। शुद्ध पानी तटस्थ न्युट्रल हुने भएकाले यसको पिएच मान 7 हुन्छ। नेपालमा पहिलोपटक कम्प्युटरको प्रयोग कुन सालमा भएको थियो भनेको छ। अप्सन कमा छ 2028, अप्सन खमा छ 2032, अप्सन गमा छ 2040, अप्सन घमा छ 2025 भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर रहेको छ अप्सन क है त, 2028 सालमा नेपालमा कम्प्युटरको प्रयोग गरिएको थियो है त। विशेष जानकारीमा हेर्न सक्नुहुन्छ। विक्रममा 2028 सालको राष्ट्रिय जनगणनाको डाटा प्रशोधन गर्न नेपालमा पहिलो पटक IBM 1401 नामक कम्प्युटर भाडामा ल्याएर प्रयोग गरिएको थियो भने है त। यसै गरी प्रश्न नम्बर 4 मा लागौँ। प्रश्न नम्बर 4 रहेको छ, संस्थागत सामाजिक उत्तरदायित्व CSR को उद्देश्य के हो भनेको छ। अप्सन एमा छ लाभमा वृद्धि गर्नु, अप्सन खमा समाज र वातावरणप्रति उत्तरदायी हुनु, अप्सन गमा छ विज्ञापन गर्नु, अप्सन घमा छ सेयर मूल्य बढाउनु भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर हेर्नेछौँ हामी। यसको सही उत्तर रहेको छ अप्सन घ है त, समाज र वातावरणप्रति उत्तरदायी हुनु भनेको छ है त। प्रश्न नम्बर 5, शून्यता आधारित बजेटका प्रतिपादक को हुन् भनेको छ। अप्सन एमा छ JM Keynes, option बीमा छ हुभर्ट कमिसन, अप्सन ग जिमी कार्टर, अप्सन घमा छ पिटर पायर भनेको छ। यसको सही उत्तर के होला त? यसको सही उत्तर कमेन्ट गर्नुहोस् त। यसको सही उत्तर हेर्नेछौँ हामी। अप्सन ग है त, जिमी कार्टर भनेको छ है त। छमा लागौँ, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको अध्यक्षले को समक्ष शपथ लिने व्यवस्था छ? अप्सन कमा छ नेपाल सरकार अर्थमन्त्री, अप्सन खमा छ राष्ट्रपति, अप्सन गमा छ प्रधानमन्त्री, घमा छ प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीश भनेको छ। सही उत्तर अप्सन घ है त, प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीश भनेको छ है त। यसै गरी प्रश्न नम्बर 7 मा लागौँ। प्रश्न नम्बर 7 रहेको छ, नेपालमा हालसम्म कति प्रकारका नोटहरू निष्कासन छन् भनेको छ। अप्सन एमा 10वटा, अप्सन बीमा 11वटा, अप्सन गमा 3वटा, अप्सन घमा 12वटा भनेको छ। यसको सही उत्तर के होला त? सही उत्तर रहेको छ अप्सन ख है त, 11वटा भनेको छ। जुन नेपालमा हालसम्म निष्कासन भएका नोटहरू रु 1, रु 2, रु 5, रु 10, रु 20, रु 25, रु 50, रु 100, रु 250, रु 500, रु 1000 है त। हस् साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।